के हो यो?
सिस्नो।
सिस्नो, नेटल सुप, सिस्नोको सुप।
अलिक पाकेको छैन।
मकैको पिठो हालेर घोल्नुपर्छ अनि मात्र मिठो हुन्छ यसलाई।
मकैको पिठो हालेको छ, लसुन र टिमुर पनि हाल्नुपर्छ।
लसुन टिमुर पनि हाल्ने हो, तातो हुन्छ त्यो भएर।
लसुन टिमुर त्यसलाई भात हुन्न।
हुन्छ।
है त, भात पकाइसकेको छ, पुग्छ।
यो चाहिँ मकैको च्याक्लाको भात। आमामा कति धेरै,
तपाईँहरूलाई मात्र धेरै हुन्छ।
ठिकै छ। यो चाहिँ मकैको च्याक्ला हो।
यसो खानु हुँदैन। ल त्यो त अनि चाहिँ त्यो त त्यो तपाईँहरूको उतातिर सबै मकैमै गुण पर्छ, त्यही भएर मैले
सबै गयो त। के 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 हेर्ने, कुकिङ त गर्नै पर्यो। आयो यसरी के के चलाएको होला हिटरसित।
अफिसबाट आएको हुन्छ अनि मान्छेहरू सबैजना।
अनि भरे 8-9 बजेपछि नि बत्ती फुल आउँछ, त्यसपछि काम सुरु गर्नुपर्छ। काठमाडौँमा खराब हो त बत्तीको कारण, जाडोले गर्दा बत्ती धेरै मान्छेले कन्ज्युम गरेको होला। है साथीभाइ हो, यो चाहिँ के हो?
पिँडालु हालेको छ, अलिकति काउलो पनि हालेको छु।
पिँडालु, सिस्नो, काउलो पनि हालेछ अरे। रोटीमा पो हाल्ने हो त काउलो त।
अनि यसमा पनि सिस्नो मिठो हुन्छ नि, तपाईँलाई के थाहा।
अब रोटी पोल्नुपर्छ एक दिन। रोटी पोल्यो भने चाहिँ तातो हुन्छ घरमा, तातो तातो रोटी अनि लसुन अनि त्यसमा चाहिँ पोर्क खानुपर्छ होला। पोर्क रिब्स बनाएर रोटीसँग खानै त्यही।
बिलिसक्यो नत्र कति धेर लाग्छ छोक्रा।
है सिस्नोको चाहिँ यस्तो हुँदैछ, फिर्के लगाउने सिस्नोमा। यसलाई त सिस्नो रेडी भएछ। सिस्नो नखानेले यो पनि खान्छन्। मिठो सिस्नोको सुप सबैले खान्छ। ए भिटामिन हो सिस्नो।
त्यो रुगा खोकी लाग्नेलाई चाहिँ राम्रो हुन्छ त्यो त रुगा लाग्नेलाई हो, औषधि पो हो त।
यो रसुवा गढीबाट आएको, के अरे यो रसुवा गढी होइन, माथि रसुवाको गातलाङ भन्ने ठाउँमा आएको सिस्नो हो यो। र यो गातलाङको सिस्नो मजाले पड्काउने भयो। ब्ल्याक भिलेजको गातलाङको सिस्नो किनेर ल्याएको हामीले बौद्धबाट, त्यहाँको मान्छेले बेच्न ल्याएको रहेछ।
ल भयो,
अब
नुन टिमुर लसुन
नुन चाहिँ कहिले अघि हाले,
अहिले भर्खर यसमैसँग हालेको।
त्यसमा हाले, ढिके नुन हो। ओइ ओइ ओइ
त्यहाँ हालेर बनाएपछि अलिक तर्किन्छ पनि, त्यो पिरो खानुपर्छ।
यता सिस्नो उम्लिँदैछ, यता बत्ती गएको मौसममा पारेर
दुईवटा दुईवटा मात्रै पकाउनु पर्छ।
दुईटा दुईटा जाने रहेछ एकचोटिमा।
तेल हालेको छु।
ठुलोमा भएको भए सबै 4-5 वटा एकैचोटि हुन्थ्यो।
तेल थोरै हालेको छु क्या मैले, धेरै हालेर के हुन्छ, खाँदैन त्यो, फाल्नुपर्छ।
अब यो सिस्नो यसरी सिस्नो ऊ हुँदैछ, यो तयारी हुँदैछ गाइस। अब यसलाई लास्ट फर्काउनु फिर्केनी दिनुपर्छ। त्यसपछि चेख्लाको भातसँग म आज सिस्नो झमझम खाने हो, हातले नै खानुपर्छ होला, नङ काटेर। नङ नकाटेर कसरी खानु, नङ लामो भएको छ। सङ्गीता म्यामले तर मेरो नङ काटिदिनु पर्ने भन्ने कुरो भएको थियो। हाम्रो सहमति कहाँनिर पुगेर टुङ्गिएको छैन थाहा छैन, समयले गर्दाखेरि होला। हे यो पनि अब रेडी हुँदैछ र यता हाम्रो सङ्गीता म्यामले यसलाई फिर्के दिँदैछन्, किनकि सिस्नो पकाउने चाहिँ नि उहाँ च्याम्पियन हो भनेर भन्न मिल्छ कि मिल्दैन, टेस्ट गरेपछि थाहा हुन्छ अहिले सिस्नो कति मिठो भयो भएन भनेर। तर सिस्नो चाहिँ एकदम खानुपर्छ, स्वास्थ्यको लागि धेरै राम्रो हो। आज चाहिँ भुँडी फुट्ने गरी सिस्नो खाने भन्ने कुरो भएको छ। एउटा हल्का खोर्सानी पनि राखेर सानो मजाले टोक्नुपर्छ, अनि ठिक्क हुन्छ होला जस्तो लागेको छ। तर मेरो जिब्रोतिर मुखतिर घाउ आइरहेको छ, त्यसले गर्दाखेरि एउटा त ग्यास्ट्रोलोजीले गर्दाखेरि पनि हो, अर्को चाहिँ टाइम टेबलमा खाना नभएर, अर्को चिसोले गर्दा।
भयो, यस्तै हो यो। त्यो
ल
भयो भात होइन, त्यो ऊ
के
के अरे च्याख्ला।
त्यही त, त्यो च्याख्ला बसाउने अनि दाल त्यही हाल्यो होइन,
बच्चाहरूलाई यहाँ यो बस यो छँदैछ सलोमीलाई, सलोमीको भात राखिदिनु, यो पनि दिनुपर्छ।
सलोमीले खानुपर्छ नि। अन्तिम चरण माछाको कुकिङ। अब अहिले एकछिनपछि सिस्नो भात खाएपछि पो अनि त्यसै देखिएला झ्याम झ्याम भएर होइन। सो अहिलेलाई यति गर्दै हामी बाई बाई गर्न चाहन्छौँ सबैलाई। फेरि हामी अर्को भिडियोमा भेट्ने हामी बाचा गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छौँ। Bye bye everybody, good night. सबैलाई स्विट नाइट भन्दै यो भिडियोको अन्त हामी गर्न चाहन्छौँ। Thank you, thank you. माछा देख्नुभयो।